नमस्ते दर्शकवृन्द, आज हामी यहाँहरूलाई नेपाली चलचित्रका चर्चित कलाकार बुद्धि तामाङ अर्थात् हैटले दशै कसरी मनाउँछन् त भन्ने बारेमा विशेष जानकारी दिँदैछौँ। निकै नै सङ्घर्ष गरेर नेपाली रङ्गमञ्चबाट आफ्नो अभिनयको यात्रा सुरु गरेका बुद्धि तामाङले काठमाडौँको सुरुवातको बसाइमा आफ्नो आर्थिक पाटोलाई मजबुत बनाउनका लागि इँटा बनाउन समेत पछि परेनन्। नेपाली टेलिसिरियल मेरी बासेबाट चर्चित भएका बुद्धि तामाङले आफ्नो अर्ग्यानिक अभिनयको कारण चलचित्र क्षेत्रको यात्रामा त्यसपछि कहिले पनि पछाडि फर्केर हेर्नु परेको छैन। कबड्डी कबड्डी जस्ता चर्चित फिल्ममा अभिनय गरेका बुद्धि तामाङ हैट थेगोले अझ चर्चित छन्। बुबा दमैसिंह तामाङ र आमा कान्छी तामाङको कोखबाट 2039 फागुन 18 गते जन्मिएका बुद्धि तामाङ चारजना दिदीबहिनीको एक्लो माइती हुन्। दशैंमा बाल्यकालमा चङ्गा उडाउने भन्दा पनि पिङ खेल्न चाहिँ धेरै उत्साहित हुने गर्दथे उनी। तामाङ समुदायमा परम्परादेखि नै सेतो टीका लगाउने चलनले गर्दा उनले पनि प्रत्येक दशैंमा सेतो टीका नै लगाउने गर्दछन्। यतिसम्म कि फिल्ममा पनि रातो टीकाको सट्टा कहिलेकाहीँ उनी सेतो टीका नै लगाउने गर्दछन्। बितेको कुनै एक दशैंमा आफ्नो हजुरबुबाको निधन भएकोले गर्दा उनी त्यो दशैंलाई खल्लो दशैंको रूपमा लिन्छन्। दशैंमा विशेष परिकार नै खानुपर्छ भन्ने मान्यता नराख्ने बुद्धि तामाङले सेतो टीका लगाएर नै साधारण रूपमा दशैं मनाउने गर्दछन्।